खास गरिकन हाम्रो नेपाल नगरपालिका सङ्घको दोस्रो बैठकको पूर्व सन्ध्यामा आयोजित केही कार्यक्रमहरू पनि थिए। यसमा दोस्रो बैठकको लागि हामी खास गरी काठमाडौँमा आएका छौँ र हामी दुई दिनको कार्यक्रम, हाम्रो दुई दिनको कार्यक्रम रहेको थियो, हिजो र आज। हिजो खास गरिकन हाम्रो चाहिँ विषय विज्ञहरूसँगको छलफल अन्तर्क्रिया थियो, जसमा चाहिँ अर्थशास्त्रीहरू आउनुभएको थियो, कानुनविदहरू आउनुभएको थियो र अहिलेसम्मको हाम्रो स्थानीय तह, सङ्घ, प्रदेश तिनवटा, खास गरिकन तिनवटा तहका सरकारहरूको बिचमा रहेका कन्फ्लिक्टका विषयमा, ऐन कानुनका विषयमा, कार्यविधिहरूको विषयमा भएका कन्फ्लिक्टका विषयमा हामीले अन्तर्क्रिया गऱ्यौँ र अर्थशास्त्रीहरूको बिचमा हामी पनि केही छलफल गऱ्यौँ। खास गरिकन हाम्रो अर्थशास्त्रीले के भन्नुहुन्छ भने उहाँहरूको अहिलेसम्मको हाम्रो प्र्याक्टिस के रह्यो र हामीले के गर्दै जाँदाखेरि स्थानीय तहहरू के गरेर अगाडि बढ्दाखेरि हामी सफल हुन्छौँ भन्ने खालको विषयमा हामीले छलफल गऱ्यौँ। र आज चाहिँ हाम्रो बैठक थियो, केन्द्रीय समितिको बैठक थियो। बैठक सम्पन्न गरेर हामी आएका छौँ र हाम्रो खास गरिकन बैठकको विषयमा भन्नुपर्दाखेरि चाहिँ हिजोदेखि अहिलेसम्म हाम्रो नेपालमा लामो समय निर्वाचन भएन। 20 वर्षको समयको अन्तरालपछि देशमा निर्वाचन सम्पन्न भएको छ र सङ्क्रमणकालीन परिस्थितिमा हामी गुज्रिरहेको परिस्थिति छ। नेपालको संविधान जारी भएको छ 2072, त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएको छ र अहिले विभिन्न कानुनी संहिताहरू, मुलुकी कानुनी अपराध संहिता र मुलुकी देवानी संहिता, दुईवटा संहिताहरू पनि आइसकेको परिस्थितिमा खास गरिकन नेपालको संविधानको अनुसूचीमा रहेको 22वटा एकल अधिकारका कुराहरू, स्थानीय तहसँग जोडिएका एकल अधिकारका कुराहरू चाहिँ जुन हामीले स्थानीय तहले आफ्नो हिसाबले प्रयोग गर्न पाइरहेको परिस्थिति छैन। यहाँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ जिल्ला शिक्षा कार्यालय, हिजोको दिनमा रहेको जिल्ला शिक्षा कार्यालयहरू अहिले विभिन्न ठाउँमा, विभिन्न जिल्लामा, 77वटा जिल्लामा चाहिँ इकाइको रूपमा स्थापित हुने क्रमहरू जारी छ। त्यसै गरी हिजो संविधानले परिकल्पना गरेको जुन वन रहेको छ, हाम्रो वन क्षेत्र, त्यो पनि चाहिँ स्थानीय तहमा हस्तान्तरण हुने कुरा चाहिँ संविधानमा जारी भएको छ। तथापि अहिले विभिन्न जिल्लाहरूमा डिभिजनको रूपमा रहने, जिल्ला वन कार्यालयहरू पनि डिभिजनको रूपमा रहने परिकल्पना जुन हिसाबले अगाडि अहिले मन्त्रीमण्डलले चाहिँ एउटा क्याबिनेट डिसिजन गरेर अगाडि बढेको परिस्थिति छ। यो कुरा चाहिँ हामी स्थानीय तहको लागि हामीले चाहिँ स्वीकार गर्न नसक्ने कुराहरू छन्, जुन चाहिँ नेपालको संविधानले, स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई त्यो अधिकार दिँदा दिँदै पनि हामीले एकल अधिकार प्रयोग गर्न पाइरहेको परिस्थिति छैन। हाम्रो अधिकारमाथि हस्तक्षेप भयो, त्यसको विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो छलफल अगाडि बढ्यो र हामीले त्यही हिसाबले छलफल गरेका छौँ। र खास गरिकन हाम्रो प्र्याक्टिस अहिलेसम्मको के रह्यो भने अब स्थानीय तहहरूले विभिन्न ऐन निर्माण गर्ने, हामीलाई अधिकारले त्यो पनि, हामीलाई संविधानले अधिकार त्यो पनि दिएको छ, हामीले ऐन कानुनहरू निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, अनुगमन नियमन गर्नेसम्मको अधिकार हामी स्थानीय तहले पाएका छौँ। तथापि एकल अधिकारका कुराहरू जुन चाहिँ सङ्घीय सरकारले बनाएको नमुना कानुनहरू छन्, ती नमुना कानुनहरूलाई हामीले ड्राफ्टमा आधारित रहेर हामीले कानुनहरू निर्माण गऱ्यौँ। तर तथापि कतिपय कानुनहरू हामीले हाम्रो एकल अधिकार क्षेत्र अधिकारभित्र रहेको कानुनहरू हामीले निर्माण गर्न सकेको परिस्थिति छैन, जसलाई पनि नमुना कानुन निर्माण गर्ने यो हाम्रो सङ्घले, त्यस पछाडि हामी कानुनहरू निर्माण गरेर अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ निर्णय भएको छ।